गुलियो जेरी हौ तिमी त मेरी।
को बहिनी?
ब्युटीमा ब्युटी छ अरूलाई धनको।
अलि भाउजू यता।
बल्ल ड्राई पिकनिक आए जस्तो भयो है दुर्गाजी आएपछि। हो त्यस्तो ल्याउने हो क्या खास। हेलो नमस्ते सबैजनालाई, फेरि पनि गुरुङको युट्युब च्यानल सबैजनालाई स्वागत गरेँ। म चाहिँ अहिले लेक साइड रत्न मन्दिरभित्रबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सबैजनाले हेरिदिनु होला। आज फेरि पनि हामी सम्झना महिला विकास मञ्चको सम्पूर्ण साथीहरू मिलेर हामी ड्राई पिकनिक आएका छौँ, जहाँ कि हाम्रो नेपालको एउटा सुन्दर ठाउँ पोखराको फेवाताल नजिकै अवस्थित छ यो ठाउँ रत्न मन्दिर। सन् 1956मा राजा महेन्द्रले आफ्नी पत्नी रत्नको लागि बनाइएको यो दरबार, झन्डै यो दरबारको क्षेत्रफल चाहिँ 56,468 वर्ग मिटरमा फैलिएको रहेछ। हामी आज साथीहरू यहाँ रमाइलो गर्नको लागि, किनकि अब 2082 सालको नयाँ वर्ष पनि अब केही दिन पछाडि लगत्तै लागिरहेको छ र हामी चाहिँ सम्पूर्ण साथीहरू आज सबैजना समय मिलाएर यो मन्दिरभित्र हामी पिकनिक खान आएका छौँ। हजुरहरूलाई पनि सेयर गरेँ। Thank you so much हेरिदिनु भएकोमा। यतापट्टि यो बोट चाहिँ पहिलाको राजाहरूले चलाउने बोट। यहाँभित्र आउनको लागि एकजनाले प्रति व्यक्ति 100 रुपियाँ टिकट लाग्छ। भाइजान ल चौतारा चढ्नुहोस्।
जानुहुन्छ बाबु, ज्वाइँ जानुहुन्छ।
बाबु नबस्ने
टिकट भनेर त साथी एउटा त्यो
हो र जानुहुन्छ? ए ल ल हुन्छ, ल हस् ल नमस्ते। ल
होइन, उसवालीले त हुँदैन भन्थ्यो, अनि गेटको वालेले लैदिनु
त्यस्तो टोपी त सबैले एक गुन्डे ल्याउँथ्यो नि।
हत्तेरिका, ओहो
हो। अब
पक्का जापानिज देख्यो है। ल हेर,
खुसी हुने बेलामा।
जम्मै छोरीले पकाइदिएको,
ल आज ड्राई पिकनिक लेक साइडको रत्न मन्दिर भित्र।
बाफ्रे, छोरीले पकायो त्यो धेरै खुसी भयो
एक्साइटेड।
आउनु एक्साइटेड हो नि त।
म त आएको नि त, अनि आमा अस्ति नै हुन्छ तपाईँ एक्लैले बोक्न सक्दैन, कता कता फोन गर्नुभयो भनेर भन्नुभयो, अनि ठिकै गर्नुभयो कि म
माला ल्यायो नि हुन्न त्यहाँ त कसले रिस हुन्थ्यो र।
एकदम ठिक।
नाति ल्यायो भने हुने रहेछ।
के हो नि, ब्याकग्राउन्ड सिन कस्तो दामी आएछ
है।
यस्तो यस्तो गरौँ न सबैले,
ल सबैले यस्तो यस्तो बोटिङ
ओ हेलो, हामी चाहिँ यो रत्न मन्दिरबाट बोल लाइभ हाम्रो साथीहरू आज सम्झना
टोपी पनि
यस्तो होइन, यस्तो गरौँ न, यस्तो लभ लभ गरौँ न, लभ यसरी
जान्दिनँ म त, त्यस्तो त पटक्कै जान्दिनँ, यस्तो त हुँदै हुन्न।
यस्तो
लभ सबैले यस्तो यसरी होइन लभ गर्ने, लभ ल
हो, पानको पात बनाउने त हो।
पानको पात लो है, पानको पात
आउँदै आउन पानको पात त
अहिले के छ नि पानको पातको के रे?
पानको पात।
अरूलाई धानको।
यो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात। कुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
हात निकाल।
आउने गर त कमला।
बल्ल ड्राई पिकनिक आए जस्तो भयो है दुर्गाजी आएपछि। हो त्यस्तो ल्याउने हो क्या खास। ल ड्राई पिकनिक आए जस्तो बल्ल भयो है। ल नमस्ते नमस्ते नमस्ते।
अझै तन्नै बोकेर।
राम्रो आएछ। तपाईँको एडिटिङ एकदम राम्रो छ।
हेलो नमस्ते, how are you Beti? Fine.
कति हो कति हो? नेचर साउन्ड एकदम राम्रो छ, सुन्नुभएको छ होला। न्याउली चरी कराउँदैछ। यतापट्टि रत्न मन्दिर हो।
पाराले।
ल ल पानी खाने लाउरे लिन रिसिभ गर्न आयो।
ल अब पानी खाने ड्राई। अब म देखाउनेलाई उतापट्टि यस्तो गर्ने।
नमस्ते।
नमस्ते।
ए यहाँ खिचेको। ल ल ल आउनु अब यता जोड। ल अब सेल्फी हाल्ने कहाँ हाल्ने? अब यता उ गरौँ। ल फेरि गर्नु न। नमस्ते नमस्ते।
ल है, ल है।
ल यो हो रत्न मन्दिर है।
रत्न मन्दिर है, रोयल प्यालेस।
रत्न मन्दिर ल।
वाउ कति राम्रो आएको हो,
यो के अरे किरण सुदन मन्त्री हुँदाखेरि, पर्यटन मन्त्री हुँदाखेरि सर्वसाधारणलाई चाहिँ नि खुल्ला गराएको है, रु 100 रुपियाँ टिकट काटेर है।
खुल्ला।
यहाँ जाने
ओके ल जाउँ जाउँ।
खै कमला
मधुसूदन
मधुसूदन
को जानु छ त्यहाँ अगाडि हेर्नु त। लु भाउजू जानुभयो, केही हुन्न मलाई। ल ल जाउँ जाउँ। अरूलाई धानको पात, मायालाई वनको पात। हल्ला
यहाँ भगवान शरीरभित्र हो।
कस्तो
त्यो टोपी उडाएको मलाई अस्ति नै मैले
आयो झ्याम बेला भाउजूले झ्यामेलामा चिज खानु
आयो रत्न मन्दिर झ्याम्म लायो।
हो, कति राम्रो देखिएको है। रातो राम्रो गुलियो मिठो भन्थे कसले हो।
आउनु यता नानी आउनु। भवानी यहाँ तल हुनुहुन्छ, यतातिर जाने बाटो छैन, यतातिर यता आयो माथि यताबाट आज आउँछ, आज सरप्राइज गरिहाल्छु।
नुनढुके भन्छ के अरे अब नेपाली भाषामा।
यहाँभित्र आएर राजा आएर विशेष मान्छे आएर बस्ने, यहाँको साइट सिन गर्ने होला है।
यो बेल्लो हो नि। त्यहाँ कस्तो राम्रो छ भित्र। ल ल भित्र राम्रो छ नि भाउजू।
भित्र चाबी लगाएको छ नि, जानु नपाइने रहेछ।
हो अहिले त चाबी नै छ।
चाबी लगाएको छ,
ए त्यसो भए अहिले बन्द गरेछ। ल
चाबी लगाएको। आउने बेला विशेष
हजुर।
तल बन्द रहेछ, तल पनि छ रहेछ। ऊ यता फोटो खिच्छ, ऊ यता।
ल नमस्कार छ है, ल स्वागत गरे राजा रानीको दरबारमा स्वागत। आर्थरीहरू त साह्रै छिटो रहेछ। ल आ हामी त टिकटक गरिभ्याए, टिकटकमा नाचिसक्यो।
हजुर नमस्ते।
भिआइपीहरू सबभन्दा लास्टमा आउँछ नि, हो नि, भिआइपीहरू सबभन्दा लास्टमा आउँछ।
हिरोको इन्ट्री लास्टमा हुन्छ के अरे, कसरी कसरी भन्छ के अरे।
ल भिआइपीहरूको आगमन भयो है।
नमस्कार नमस्कार।
किन त ए आइपुगेको रहेछ।
भूत होइन त्यो होइन, कपडा चाहिने, कपडा चाहिने उठाइदिने कि उहाँहरूले ओछ्याउने
ढिलो हुन्छ भनेको थियो ताराले भने।
केही छैन।
हाम्रो यस सम्झना महिला बिकास मञ्चको तर्फबाट हामीले चाहिँ ड्राई पिकनिकको लागि चाहिँ साथीहरूसँग यो रत्न मन्दिर लेक साइडमा चाहिँ गरिरहेको छ है। यसरी चाहिँ गोलो भएर टक्कै लाएर चाहिँ खाना लाने साथीहरू भर्खरै यो ओपनिङ हुँदैछ।
मैले त के अरे कसै गरी पुग्दैन कि भनेर आफूलाई मात्रै छुट्टै प्लेट, अरू चाहिँ प्लास्टिक दुई तिनवटा मात्रै ल्याएको छु है साथीहरू।
ल
अब नपुग्यो भने अब के हो, मैले पो मागेको।
चाबी प्लेटहरू
खोल्ने भयो।
खालि आइछ।
खुट्टा अलि भित्र लुकाउनु।
ए त्यो चिन्ता नगर न।
पेटवाली
होइन, यो नि अर्कोले म अर्को ठाउँमा जानु छ रेडी छ।
निकाल्नु त सबै चढाउने अलिकति सानो उसमा
चढाउने सबैको ल्याइहालौँ न। बनाएको
आफै जान्दछ
बनाएको बनाएको
फोटो खिचौँ, फोटो खिचौँ।
ल अब साथीको ओहो न्युरो,
यो न्युरोको है।
न्युरोको अचार।
ओहो न्युरोको अचार। ल अब मेरो है।
ल ल, दिदीको के रहेछ है?
खेमु दिदीको के रहेछ?
खेमु दिदीको के रहेछ है? त्यो खोल्नै गाह्रो हुने के रहेछ?
Chicken chilli,
दिदीले यहाँ सलाद,
ए मेरो चाहिँ माछा
न्युरो माछा,
मेरो त यही हो है, धेरै छैन।
मोमो, सुसी ल्याउनु न, सुसी
सुसी ओपन,
ओपन सुसी। ओ सेल, त्यो कसले हो त्यो? उ त्यो के हो त्यो? पुलाउ,
आलुदम, चिकन,
आलुदम, चिकन, अचार निकाल न।
अनि चलाउने उहाँहरूले ल्याएन, यो काट्ने होइन, हाँसी ल्याएन।
चढामै
चाहिँ मैले ल्याएन, फेरि मैले उस ल्याएको थिएँ त। चक्कु कता गयो?
ल
सबै चढायो।
यहाँ म त यहाँ त्यहाँ युज गर्ने
आफ्नो यो त मैले
ल त्यो भात ए
चक्कु
ओ ल, चिकन खाने।
अलिकति
ल त्यो अचार निकाल।
कुरा अलिअलि रोटी चढायो।
चढायो, टुक्रा एक टुक्रा चढायो, टुक्रामा चढाएर
चुप मोमो चढाइ सबै चढाउनु पर्छ है।
ज्योति बहिनीको हेरिहालौँ त।
खतरा खतरा ज्योति बहिनी खतरा
ल मिठो चाहिँ छैन होला, तर पनि अब खाऊ। ल बा, यो त खान सक्छ सक्दैन केटी हो। सबै चढाइदिनु त। ल चढाइदिनु।
मोमो चढ्यो
मैले चढाएँ।
ल है, ल हामीले यो हाम्रो आफ्नो यहाँको भगवान्लाई भूमि देवतालाई हामीले चढायौँ, हामीले दियौँ है भगवान्।
भूमे देवता, रिमे भूमे भयभरका देवताहरूलाई चाहिँ मेरो तर्फबाट चढाएँ भनेर एउटा टुप्पा लगाएर राखिदिनु।
त्यो पनि चढाउनु अलिकति त
ल
भयो भयो, अब यति चढाए।
आफूलाई त ल्याएर
कसले मोमो ल्याउँछ भनेर ल्याएको नि त चटनी।
ए मोमो चटनी थियो है, छोडेछ कि म त बिर्सेर।
छोडेर आएछ। ऊ झ्याइ त छ त।
ए
आमामामा।
खानेकुरा त ल
ल,
सबै खानाको लागि सबैजनाले एकचोटि ताली बजाउनु त।
खानु पायो भनेर
यम्मी यम्मी खाऊ छोरी।
भेज र नन भेज रहेछ है, यो नन भेज रहेछ।
काँटा भएको पनि
यम्मी भयो, यम्मी भयो।
एउटा राउन्ड टेबल जस्तो चाहिने रहेछ क्या, घुमिराख्ने के। ल यता हजुर
एउटा
दुईटा छ होला, हेर्नु त।
यो के मोमो?
चिकन मोमो।
चिकन।
ल है चम्चा
सब यसरी घुमाएर खानु न, यसरी घुमाएर।
सबैले ल
यो कुन मोमो रहेछ? भेज रहेछ।
ऊ तारा दिदी
ए
चिकन यहाँ छ दुईटा, त्यो उनीहरूले पिसाइदियो भने यहाँ सक्यो।
यहाँ मैले अर्को लिइसकेको
ल यो पनि खाइदिन्न कमलालाई, धन्यवाद।
सुसी
त्यो पनि एउटा एउटा खाऊँ होइन, सबै एउटा एउटा चाखौँ न।
एउटा
ल हातले समाते
ए सेल भाउजू के अरे दिदी
सुसी हातले लिने है एउटा
को यो
हाफ हाफ गरौँ
एउटा एउटा झिकौँ न।
गुन्द्रुक न्युरो न्युरो
न्युरो खाने हो, न्युरो न्युरो
यता छ है। ओहो
दुर्गा।
न्युरोको आएन छोरी।
के खाने भयो?
अहिले
ए खोइ मेरो चम्चा,
अब एउटा खाऊँ है हामी, ल एउटा अब खाऊँ।
त्यो पनि हाल।
यो पनि हाल्नु ल, यहाँनिर यो अरू
यहाँ गयो। ए मेरो चम्चा यता गर।
ल चेस
घुमाउनु है तपाईँले, चेस भनेर है।
दुईटा हातले समाउनु है। लु ल फोटो है।
ल ल
खिचिरहेको छ।
यता यता
ल होइन एकैचोटि सबैले
चेस।
ल चेस
यही पो हो त रमाइलो
भयो ल
चेस भयो पिकनिक।
पनि हुन पर्दैन।
ओके।
यति छ है साथी हो, यहाँ त कति छ कति छ। ल
कति मिठो भएको है।
यसो नातिले त यता हेर्नु न कति मिठो यसो गर्छ नातिले।
ल यहाँ अझ
त्यस
ल आज हाम्रो ड्राई पिकनिक
भुटेको भातमा उसमा कस्तो
कस्तो भइरहेछ?
एक कमला यस्तो गर्नु मिठो मिठो गर्नु न।
हाम्रो साथीहरू सबै सिपालु छ पकाउन।
कप थाहा न कप I love you थाहा पऱ्यो। यहाँ छ कि यो थाप्नु नै हो। ओहो कति राम्रो आएको भाइ, थाल्ने ठुल्ठुलो आयो।
ल यहाँ मलाई एउटा फोटो हान्नु।
फोटो हो।
भने चाहिँ अर्को नि थप्छु।
होइन, सबैले एक घन्टा आफ्नो मन।
कसले बनाएको यो?
के थाहा हजुरको अगाडि त्यो फोटो मायाको लालु भाउजूको, तपाईँको होइन त्यो फोटो?
फोटो त मेरै हो।
यस्तो तपाईँको नामबाट कसले बनाइदिएछ हेर्नु त?
त्यही त नि
हो।
सदैव
कहिले न पानी छैन भन्छ।
उता छेउकोमा चाहिँ उसमा छ।
साँची राखेर
गोलै लिएर जान्थ्यो अरे, धेरै चाहियो भने।
वचनको दिले खाएथे पानीमा औँला चोपेर नै कहिले गएथे।
भयो भयो अहिले त।
बाध्यताको के कुरा, विश्वास गर्न भन्छौ भने अविश्वास नै कहिले गरेथे। तिमीले भनेका सारा देव छोएर।
झ्याम्मै लाग्यो लाग्न चाहिँ।
लायो लायो।
रातभर
तिमी रोइदिँदा रोएथे म धेरै बेर, बेर तिमी हाँसिदिँदा हाँसेथे म धेरै बेर।
अनि
फरक के कुरा, साथीको के कुरा, सुखमा हाँस्छ भन्छौ भने दुःखमा कहिले रोएथे। तिमीले भनेका सारा देव छोएर किरिया खान कहाँ सक्छु र। स्याबास।
नमस्ते।
दुःख छोडेर
अलि भाउजू यता।
जिन्दगानी छँदैछ,
मटिजाले।
भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
यही ठिक छ होइन, उफ्रिनु भन्दा।
हामीलाई मनपर्छ यस्तो गीतहरू, यस्तो गीतहरू मनपर्छ।
पहिला त त्यो जमानामा त है।
साह्रै राम्रो गीतहरू।
के भयो नि आइपुग्यो
छिटो आएको छ है गीत गाउनलाई।
तरुनीहरू देखेर त्यो त लारै
हो बिचरा राम्रो गीतहरू सुन्यो, माइन्ड फ्रेस।
साह्रै मिठो भयो।
सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले।
परायालाई आफन्त ठानी मुटुमा राख्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्।
गीत लाएर कहिले गर्ने कहिले साह्रो भयो होला।
तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
झ्याम्मै लाग्यो त हौ।
चोट यो छातीभित्र कसरी सहनु, लागेको चोट यो छातीभित्र कसरी सहनु, हारेको मैले मै रोइबस्छु तिमी चाहिँ नरुनु, हारेको मैले मै रोइबस्छु तिमी चाहिँ नरुनु।
झ्याम्मै लाग्यो।
जीवनका कथाहरू अपुरो गरेर छोड्दा, मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा, ती आँखा मेरा टोलाउन थाल्छन्, ती आँखा मेरा टोलाउन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा,
साह्रै टचिङ हौ, साह्रै टचिङ छ।
तिम्रो तस्बिरले।
यस्तै यस्तै गीत सुनेर हुर्किया।
देखिएको पख्नु है, कस्तो देखिएको।
म चाहिँ नदेखिएको भने।
होइन तिमीहरू 25-25 वर्षका हो कि 60-60 का हो? के देखायो यो क्यामेराले तपाईँ?
40को दशकको साथीहरू 40 वर्षपछि
25 भन्दा नि मुनिको होला।
16 वर्ष, 16 वर्ष।
90s को हिरोनीहरू हो।
हाफ सेन्चुरी, हाफ सेन्चुरी
1990 को हिरोइनीहरू।
90s को बसन्तीहरू।
ओ आएको ऊ मित लाउन।
ए त्यो पनि हाम्रै पालाको होला।
को बहिनी?
ल ल
भाँचिएला फेरि त्यो।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
यहाँ
ताली
बसेकोले यस्तो तरिकाले ताली बजाउनु पदम दिदीले।
नयाँ नयाँ प्रगति भएको सुन्न पाऊँ।
रित्तै आएको थियो, भारी बोकेर जान पायो, खुसी लाग्यो।
आउन नपाउने साथीहरूलाई पनि मिस गरेको। हजुर
उकालो जाँदा खिचेको छ अरे, हिँड्दै खिच्दै गर्नु।
यो उ त्यो उ त्यो त त्यो लानु पर्छ नि त। ल है।
ल ठिक छ, ड्राई पिकनिक आएको हो नि। अब चाहिँ यो समापन कार्यक्रम हो के अरे आज हाम्रो ड्राई पिकनिक। रत्न भन्नुहोस् भन्नुहोस्,
सम्झना महिला बिकास मञ्चको यो 2082 सालको उपलक्ष्य हामी न्यु इयरको सेरोफेरो पारेर सबैको अनुकूलता मिलाएर आज हामी यो लेक साइडको रत्न मन्दिर, यो रोयल प्यालेसको एरियामा आएर हामी गेट टुगेदर गऱ्यौँ।
साथीहरूसँग
साथीहरूसँग आफैले घरबाट बनाएर खानेकुराहरू लिएर सेयरिङ गरेर खायौँ। अनि एकदमै खुसी लाग्यो अनि
अति खुसी हो नि,
रमाइलो भयो।
एकदम एकदम।
रमाइलो भयो। अनि 82 सालै निम्तो पनि गरेको छिटो है।
हामी सबैजना एकदम निरोगी खुसी रहन
अब
सबभन्दा अगाडि त हामीले पो मनाइदियो क्या है।
सकौँ हो नि।
ल ठिक छ,
त्यो त हाम्रो अनुकूल अनुसार गरेको
एडभान्स
ल ठिक छ, अब एउटा फोटो जाओस् है।
साथीभाइको। अनि हाम्रो बहिनी, हाम्रो सदस्य दुर्गा गुरुङ पनि पोखराबाट काठमाडौँ पोस्टिङ हुने को कारणले पनि हामीले चाहिँ यो एक हप्ता अगाडि नै हामीले यो सेलिब्रेट गर्न
हामी अलिक छिटो
ए हजुर हजुर,
खोजेको है।
कारण
त्यो है मेन कारण रिजन चाहिँ त्यो हो कि आजको है।
त्यो
अलिक छिटो भयो।
न्यु इयर मनाउने उद्देश्य त के भन्ने रे, के गीत रे?
संसारकै रीत
ल टिचरले गाए है।
मेरो बिदाको गीत हो।
भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत
समापन भयो। अब न्यु इयर यसै गरी यस्तै रमाइलो मिठो मिठो खाना भोजनको साथ बिताउन पाऊँ।
भेटिनु छुटिनु त के हो र, संसारको रीत हो।
अहिले हामी चाहिँ रत्न मन्दिरमा।
आनन्द।